ल अब इन्स्ट्रुमेन्ट कसरी सेटअप गर्ने त है। सुरुमा यो इन्स्ट्रुमेन्टलाई सुरुमा ट्राइपोडै सेन्टरिङ लेभलिङ गर्नु पर्यो। त्यसका लागि बेस्ट के हो त, यो जुन ट्राइपोड स्ट्यान्ड छ नि, यसलाई लुज गर्ने, क्ल्याम्पलाई यसलाई लुज गर्नुहोस् र आफ्नो चेस्ट हाइट, जति आफ्नो चेस्ट हाइट हुन्छ नि त्यतिमा यसलाई क्ल्याम्प गरिदिनुहोस् है। तिनटैलाई इक्वल गरिदियो अनि आफ्नो चेस्ट हाइटमा झुन्डाइदियो है। त्यसपछि सुरुमै हामीले सेन्टरिङ लेभलिङ यसरी गर्ने कि इन्स्ट्रुमेन्टमा धेरै दुःख नहोस् है। यहीँबाट सुरुमा सेन्टरिङ लेभलिङ एकदमै एकुरेट गर्नु पर्यो। त्यसका लागि के गर्छौँ त है, जुन यो छ नि हाम्रो क्ल्याम्प गर्नलाई, यहाँबाट हेर्ने यो जुन हाम्रो सेन्टर स्टेसन छ नि, ठ्याक्कै यसकै माथि आउनु पर्यो है, यसकै ठ्याक्कै माथि आउनु पर्यो। ठिक छ। अनि सेन्टरिङ पनि हुनु पर्यो अनि लेभलिङ पनि, यो हेर्दा ठ्याक्कै लेभल हुनु पर्यो है। ठिक छ। त्यसपछि हामी यो इन्स्ट्रुमेन्ट राख्छौँ, यसरी राख्छौँ कि यो तिनटै कर्नरतिर आउने गरी, यसलाई तिनटै कर्नरतिर आउने गरी राख्ने यसरी है, अनि क्ल्याम्प गरिदिन्छौँ। ठिक छ। यसरी तिनटै कर्नरतिर आउने गरी क्ल्याम्प गरिदियौँ। त्यसपछिको फर्स्ट काम भनेको हाम्रो सेन्टरिङ गर्छौँ, त्यसपछि फेरि लेभलिङ गर्छौँ, फेरि सेन्टरिङ गर्छौँ। सुरुमा सेन्टरिङ गर्छौँ है, त्यसपछि के गर्छौँ, लेभलिङ गर्छौँ। लेभलिङ गर्दा सेन्टरिङ भएको छ, फेरि सेन्टरिङ गर्छौँ है। प्रोसेस त्यो हो, सुरुमा सेन्टरिङ, त्यसपछि लेभलिङ, फेरि सेन्टरिङ। सेन्टरिङ गर्नलाई हामी यो अप्टिकल प्लोमेटको हेल्पले गर्छौँ है। यसरी म हेर्छु भने यो ठ्याक्कै स्टेसन माथि आउनु पर्यो है। यसरी हाम्रो लगभग ठिक छ है, स्टेसन माथि छ। त्यसपछि म के गर्छु त, लेभलिङ गर्छु। लेभलिङ गर्नलाई सुरुमा कुन बबल हेर्ने, यो सर्कुलर बबल है। सर्कुलर बबल यहाँ हेर्दा यसको डाइरेक्सन हेर्ने, वाटरको हेर्नु त, यहाँ वाटरको डाइरेक्सन यहाँ छ, यो लेगमा छ नि, हेर्नु सबैजना है, यता हेर्नु, यो लेगमा छ नि, यो भनेको जता बबल हुन्छ नि त्यो लेग हाइटमा छ भने हो, यता छ नि बबल देख्नुहुन्छ त, यो यता हाइटमा छ भने चाहिँ के गर्ने त, यसलाई या डाउन गर्नुहोस् या यसको अपोजिटलाई उठाउनुहोस् है। ठिक छ। त त्यो गर्नलाई के गर्ने त, एउटा खुट्टा यो लेगमा राख्ने होइन, अनि क्ल्याम्प गरिदिने, अनि म थोरै यसलाई डाउन गरिदिन्छु है। ठिक छ। यसरी म डाउन गरिदिन्छु थोरै, लेगको प्यारालाई लिएर छोडिदिन्छु। ल, अब बबल कता गयो त, यहाँतिर गयो नि, अर्थात् यो लेग हाइटमा छ है। ठिक छ। यसको अपोजिटलाई हल्का उठाउनु पर्यो। म दुईटा लेग मात्र चलाउँछु, यो लेग चलाउँदिनँ है। ल आयो नि, यसरी हेर्नु त, दुई लेग मात्र चलाए सेन्टरमा आयो कि नै। तपाईँ रुल फलो गर्नुहुन्छ भने छिटो हुन्छ, हामीलाई धेरै टाइम लाग्दैन, 30 सेकेन्डभित्रमा हुन्छ है। थोरै सेन्टरिङ बिग्रिया होला, म सेन्टरिङ मिलाउँछु है, थोरै सेन्टरिङ भइगयो होला। ठिक छ। सेन्टरिङ थोरै यताउता छ भने के गर्ने, यसलाई अलिक क्ल्याम्प गर्ने, हल्का यताउता गर्न सकिन्छ। ठिक छ, यसरी गर्न सकिन्छ है। यसरी सेन्टरिङ र लेभलिङ गरिन्छ। त्यसपछि के गर्ने त, हाम्रो यो जुन हाम्रो यो छ नि, एउटा सर्कुलर बबलको गऱ्यौँ, त्यसपछि प्लेट बबल गर्नु छ भने के राख्ने, म आफ्नो यो दुईवटा फुट स्क्रुको प्यारल राख्छु, या त दुइटैलाई इनवार्ड घुमाउँछु या दुइटैलाई आउटवार्ड घुमाउँछु है। दुइटैलाई इनवार्ड घुमाउने या दुइटैलाई आउटवार्ड, दुइटैलाई आउटवार्ड घुमाएर यसरी ठ्याक्कै बिचमा आउँछ है। हाम्रो के भयो त, सेन्टरिङ पनि भयो, लेभलिङ पनि भयो, यसरी गर्न सकिन्छ है।